I love you too too. ला फेरि जिस्क्यो। दामी भ्यू देख्ने रहेछ यतापट्टि चाहिँ। म
झुलुङ्गे पुलले बोकेर लिएर जान्छ मलाई।
खुकुरी रम खाएछ नि यता आएर। लुगा चाहिँ पुरै उडिरहेछ। शिवको मन्दिर जान लाग्यो, शिवजीलाई भेट्न हामी। हेलो लासो एन्ड नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ गोरी तामाङ युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी उता साखा जान लागिरहेको छौँ, बनेपा साखा। सो हामी चाहिँ उता माथि दिदीहरू जानु भइसक्यो, म चाहिँ यता तलबाट जाँदैछु। गयौँ है हामी, यहाँ माथिबाट गाडी चढ्ने हो। हामी चाहिँ गाडी चढेर यता गट्ठाघर आइपुगिसक्यो। अझै 1 घन्टा जति लाग्छ होला साँगा पुग्न।
हामी हिँड्दैछौँ, गाडीमा छौँ।
फाइनली गाइस, हामी चाहिँ गाडीबाट झरेर अब माथि जाँदैछु। यता माथि पुल छ, हामी यता छौँ। तपाईँ अगाडि हिँड्नु, बिचरा हिँड्न सकेन होला सविता दिदी, बोकेर लग्नु मैले। गाडी आयो त नि। घाम चाहिँ फेरि लास्टै चर्को रहेछ। ठ्याक्कै हामीलाई चाहिँ जाम परेर 1 घन्टा 1.5 घन्टा जति लाग्यो यता माछा बगडीबाट आउनलाई। खान लागेको साथीहरू यो नि बनाउँछ। अब के गर्नु, हामी अब चटपटे खाएर लाग्यौँ माथि। घाम पनि यस्तो चर्किया छ फेरि। My God, उकालो चाहिँ फेरि लास्टै रहेछ। तिर हिँड्न सकेन रे उहाँ म्याम, मैले बोकेर लान सक्दैन, के गर्नु के गर्नु म
झुलुङ्गे पुलले बोकेर लिएर जान्छ मलाई।
अहिले त्यहाँ माथि कुल्टाएर लानु तपाईँले
तर त कति धेरै हिँड्छ है।
उताबाट टन्नै हिँड्नु पर्ने रहेछ, यताबाट सर्टकट बाटो रहेछ। रोड चाहिँ ठुलो रहेछ फेरि। किन हामी चाहिँ अब यो पुल चढेर उता शिव मन्दिरलाई भेट्न जाँदैछौँ। शिवजीलाई, शिवजी मामालाई भेट्न जाँदैछु हामी। अब यता पुलमा जान चाहिँ टिकट काट्नु पर्ने रहेछ साथीहरू।
छिरो।
हावा रहेछ नि तपाईँ। टिकट काटिसक्यो साथीहरू, अब हामी जाँदैछौँ पुलतर्फ। आउनु ल, म त गएँ है सर। र यस्तो 20 रुपियाँ यहाँ चढ्न नि, यो लामो पुल चढ्नु नि। मान्छेहरू त्यहाँ बिच बिचमा पुगिसक्यो, अहिले नहलाउनु रे। हामी गयौँ साथीहरू, यो पुलमा नि चढियो फाइनली। अब यो फेरि आउँदा नि हुन्छ
पैसा भएपछि गरे नि भयो।
होइन भने त्यहाँ काट्नुपर्छ अरे, त्यहाँ हेर्नु न, त्यहाँ पढ्नु न त्यहाँ।
पढेर म त चलिदिन्छु छोराछोरी फालै भएन।
हामी चाहिँ काटेर बसेन है।
किनभने सुई चढेर हिँड्ने ल हिँड।
ल आऊ,
ए हिँड्नु न छिटो आउनु। नहलाउनु गोरीमा मलाई रिङ्गटा
पैसा धेरै भएपछि यस्तै रे हेर्नु त। ओ यस्तो अहिले दिउँसो घाम लाग्यो भने चाहिँ, ए हावा लाग्यो भने चाहिँ यस्तो मजा रहेछ, यस्तो दामी हावा खाँदै गयौँ यता। अब कति डर लाग्ने यस्तो बवाल। फोटो खिच्नु भयो उनीहरू चाहिँ पछाडि फोटो खिचेर बसिरहेको छ, अगाडि आइसक्यौँ। So hello यो बिचमा आइपुग्यो, कस्तो डरै लाग्ने रहेछ मुनि।
hello.
कस्तो बवाल दामी भ्यू देख्ने रहेछ यतापट्टि चाहिँ। यता शिवको मन्दिर जान लाग्यो, शिवजीलाई भेट्न हामी। सो अबे तिनीहरू त फोटो खिचेरै बसिरहेको रहेछ अझै त्यता, उनीहरू सेल्फी हानिरहेछ। अब म चाहिँ सुई सुई जान्छु उतैसम्म, उतासम्म होइन यता झन्डा भएको ठाउँसम्म चाहिँ एक्लै हिँडेर जाँदैछु। कस्तो बवाल हावा खायौँ हामी। लुगा चाहिँ पुरै उडिरहेछ। My God, हावा चाहिँ यस्तो बवाल। पुल टुङ्ग्यो, विश्वको पुल टुङ्ग्यो। त्यसो नभन्नु।
अब हामी हिँड्दैछौँ सँग रमाइलो गरेर हजुरहरूलाई पनि त्यहाँ वरिपरि देखाउनेछौँ होइन गाइज।
अँ 20 रुपियाँ सक्यो
अरू यति नै हो।
भन्नु न।
कस्तो राम्रो सिन छ हेर्नु, तपाईँहरू आउनु भएको छैन होला।
कहिलेकाहीँ यसो आउनु।
यस्तो बवाल सिन चाहिँ।
कुन चाहिँ चढी आएछ फेरि मन्दिरको ठाउँ पनि खुकुरा पनि ल्याएर खाएको।
खुकुरी रम खाएछ नि यता आएर बिचरा, कुन चाहिँ जडिया आएर कपालै उडायो हावाले, सबै जिङ्रिङ्ग बनायो भूत जस्तै।
कोर्न सक्दिनँ म त झन्। अब
अनि कस्तो
कति दामी बनाएछ अहिले है, पहिला त म केही थिएन, त्यहाँ माथि माथि र राखेँ अन्त
एकैछिन त्यहाँ पनि तिर्नु पर्यो होला।
तिर्ने तिर्ने ठाउँमा त त्यो के लाग्नु
अघि चाहिँ हावा रहेछ नि, त्यतिकै नतिरिकन मान्छेहरू गइरहेको थियो। अनि वाउ पुलसुल बनाउनु भएको रहेछ यता।
सिस्टर, क्यामेराबाट फोटो दिनुहुन्छ?
हेलो गर्नु न यता क्यामेरामा चाहिँ बरु।
यता देखाउनु न।
ल I love you too too.
हाय हाय, इतना सुकून।
मान्छेलाई नि भन्नु न, नभन्ने बाल।
यो के हो कमेडी
खै के को बोर्ड हो यो? सुन्तलाको।
होइन, फले त फलफुल पहिलो पहिलो कटहर।
खोइ कस्तो झमक्क फलफुल नि फलिरहेको रहेछ साथीहरू, तपाईँहरू नि यता भिजिट गर्नु फलफुल खानको लागि। खोइ त अनि अघिको पुल जस्तो
ए कता हिँडेको यो मान्छेले बाटो बिराएको लड्नु रहेछ, त्यो बाटोमा पानी भएर लड्छ नि
रातो माटो रहेछ पुरै। यस्तो आमामा
मकै पनि रोपेको है।
यस्तो बवाल रहेछ यहाँसम्म आइपुग्न पनि
हिँड्दै गर्नु।
यस्तो बवाल। अघिको हावामा बस्दा चाहिँ यस्तो राम्रो भएको थियो, गर्मी नि ठिक्क भएको थियो। अहिले त पुरै हिँडेर जाँदा त लास्टै गाह्रो भयो,
अझ कहाँ पुग्नु पर्ने हो?
अझै माथि नै पुग्नुपर्ने जस्तो लाग्यो। बाटो चाहिँ फेरि यस्तो रहेछ। अब हामी माथि डाँडामा जाँदैछु।
आउनु तपाईँहरू पनि यसो घुमघाम गर्नलाई, हामीसँग त भेटघाट पक्कै नहोला, तर यही क्यामेराबाट भए पनि हेरेर मनोरञ्जन गर्नु, सब्सक्राइब गर्नु।
शाबाश बेटा, बहुत।
तपाईँ जस्तै रहेछ डल, यस्तो क्युट। आइपुग्यो हामी यता सर्टकट बाटोबाट आएको।
होइन नाच्नु
फुलबारीमा नि खिच्नु भगवान् रहेछ यहाँ गणेशजी,
शिवजी मामालाई पनि देखाउनु न।
शिवजी मामालाई देखाइसक्यो। वाउ आँखा चाहिँ फेरि क्या दामी के,
आँखा त शिवजी मामाको त नि नसालु भन्दा नि।
नसालो आँखा रहेछ।
क्या बोला तूने?
माथि नजाने
जाने कि पर्ने
यता माछा मासु धुम्रपान मद्यपान निषेध क्षेत्र अरे, यो चाहिँ एकदम पुरै निषेध रहेछ यता चाहिँ। यस्तो भगवान्। अब हामी एकछिनमा माथि जाँदैछु, यहाँबाट जानुपर्ने माथि चाहिँ भगवान्लाई भेट्न। आउनु।
हाँस्नु न।
लाइन त आऊ यता। ए यति नै रहेछ।
यस्तो राम्रो राम्रो ठाउँ घुमेर अब फर्कियौँ यताबाट। हामी अब फेरि तल झर्दैछु। चिप्ल्यो भने त फेरि ला फेरि जिस्क्यो, फेरि जिस्क्यो यो पानीले।
भन्दैछु मैले भनेको नि।
कस्तो जिस्काएको हौ यो पानीले। पर्यो पानी पर्यो, ठुलो पानी आयो फेरि।
हामी चाहिँ तिरपलमा सिफ्ट भयौँ।
हामी तिरपलमा सिफ्ट भयौँ साथीहरू।
त्यहाँ पनि छ रहेछ नि धन्यवाद।
यस्तो तिरपल बनाएको रहेछ।
चोरले ल्याइदिनु पर्छ क्या तिरपल।
हेलो बाई, हामीसँगै जाने? आमा पानी चाहिँ पुरै जिस्केको जस्तै आयो कि अनि यस्तो भगवान्।
हल्लाउनु है, मारोस् न अहिले। हल्लाए हल्लाए, मैले हल्लाएँ भन्ने होला, म हल्लाउँदिनँ, म गएँ। ल जाउँ, आउनु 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 आउनु। म गएँ है, म गएँ। यो बिचमा मात्र कस्तो डर लाग्यो मलाई। ऊ त्यहाँ कुनामा पुग्दाखेरि त केही डरै लागेन, ऊ त्यहाँ कुनामा पुग्दाखेरि त केही डरै लागेन। क्या हे ए, तपाईँहरू अगाडि जानु।
ये लकड़ी की भी बना सकते हो क्या?
लकडी कङ्ना दिला पुरा ल यस्तो बवाल रहेछ। साथीहरू, हामी चाहिँ घरमा आइपुगिसक्यौँ। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को पनि नयाँ नयाँ भ्लगको साथमा उपस्थित हुने बाचा गर्दै आजको लागि यति नै। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?